र विशेष गरेर सुकुना पानीघट्टा समष्टि 1बाट आज हामी हाम्रो यस पार्टी कार्यालय सुरु गर्न गइरहेका छौँ र यसको निम्ति आज हामी समक्ष यस समष्टिका संयोजक श्री विनीत शर्माजी उपस्थित हुनुहुन्छ र उहाँकै बाहुलीबाट आज हामी यस पार्टी कार्यालय उद्घाटन गर्न गइरहेको छौँ र उहाँलाई विशेष गरी यो रिबन काटिदिएर यस पार्टीको कार्यालयको उद्घाटन गरिदिन चाहिँ अनुरोध गर्दछु।
सबजना हात लगाउनु।
र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनावी कार्यालयको उद्घाटन भइसकेको छ र आज चुनावी कार्यालयलाई उद्घाटनको निम्ति हातको। दाजु, अब तपाईँहरूको चुनावी कार्यालय त ओपनिङ भयो है, यसको साथसाथै अब तपाईँहरूले चुनाव प्रचारलाई लिएर के कस्तो रणनीति अप्नाउनु हुनेछ, अलिकति खुलाइदिनुहोस् न।
हेर्नुहोस्, गणतन्त्रको सबभन्दा ठुलो उत्सव हो चुनाव। र हाम्रो त मुख्य उद्देश्य नै अब शान्तिपूर्ण रूपले जसरी चुनाव हामी गर्न सक्छौँ र हाम्रो त्यसमा ध्यान केन्द्रित हुनेछ। अब हाम्रो आफ्नो जुन स्ट्राटेजी छ त्यो त हाम्रो आन्तरिक स्ट्राटेजी, त्यो त हाम्रो भित्रै रहनेछ। अब चुनावको त माहौल छ, चुनावको माहौलमा अब सबैले आफ्नो आफ्नो चुनाव प्रचार गर्छ, हामी पनि आफ्नो चुनाव प्रचार गर्छौँ।
हजुर, जस्तो प्रकारले हामीले प्रायः सोधिराख्ने छौँ है, सोधि नै रहेका छौँ प्रायः नेतृत्वहरूलाई, यसपल्ट सिधा लडाइँ चाहिँ दुईवटा दलमाझ नभएर तेस्रो शक्ति पनि अहिले आएको छ है। अब योपालि त ट्राइङ्गुलर म्याच भइरहेको छ, कुन कुन प्रतिद्वन्द्वलाई कतिको चाहिँ तपाईँले आँक्नु भएको छ, के को आधारमा भोट माग्नुहुन्छ, के के मुद्दा तपाईँहरूको विशेष रहनेछ यो चुनावमा?
अब तपाईँहरू हामीसँगै त अब घुम्नुहुन्छ, हेर्नुहुन्छ, हाम्रो प्रचारलाई पनि तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरू हामीसँगै हातेमालो गरेर निश्चित रूपमै तपाईँहरूले पनि कभरेज गर्नुहुन्छ। अब जब जब समय आउँदै जान्छ हाम्रो मुद्दाहरू हामी केमा फोकस गर्छौँ, हामी केलाई आधार मानेर भोट माग्छौँ, त्यो निश्चय तपाईँहरूले पनि थाहा पाउनुहुन्छ।
प्रायः जस्तो हामी देख्छौँ पहाडमा जुनसुकै चुनाव होस् है, प्रायः जस्तो जातीय उत्थानको निम्ति नै बोलेको हामीले सुनिरहेको छौँ है। हाम्रो जुन मूल विषयहरू छ, पुरानोदेखि मुद्दाहरू छ, यही विषयमा नै फोकस गरेको हामी देख्छौँ। तपाईँहरू के भन्नुहुन्छ?
हाम्रो मुद्दाहरू त क्लियरै छ नि त। तपाईँले त यत्रो वर्षदेखि पत्रकारिता गर्दै हुनुहुन्छ, यो क्षेत्रमा पुरै क्षेत्रमा तपाईँले चाहिँ कभरेज गरिरहनु भएको छ। अब जातीय मुद्दा त 86मा पनि उठेकै हो, 2007मा पनि उठेकै हो, 14मा पनि उठेकै हो, 17मा पनि उठेको हो। त्यो मुद्दा त जहिले पनि रहन्छ, जीवन्त रहन्छ, सबैको हृदयमा रहन्छ। तर जुन मुद्दाको विषयमा तपाईँले भन्दै हुनुहुन्छ, जसले यो मुद्दा उठाए आज ती सबै मुद्दाविहीन भएका छन्। किनभने मुद्दाप्रति समर्पित र मुद्दाप्रति कोही पनि इमान्दार देखिएन। हेर्नुहोस्, यो कुरा स्पष्ट छ, यो कुरा तपाईँहरूले र आम जनताले पनि देखेको छ। मलाई त्यसमा केही भन्नु छैन। जहाँसम्म यो मुद्दा पनि के भयो भने सबैलाई खाने भाँडै भयो, गरी खाने भाँडै भयो। यो मुद्दा पनि गएर टुङ्ग्यो केमा? कुर्सीमा गएर टुङ्ग्यो। यो मुद्दा पनि केमा टुङ्ग्यो? गएर चुनावमै गएर टुङ्ग्यो। यो मुद्दा पनि कहाँ टुङ्ग्यो भने यहाँबाट दिल्ली जाने र आउने बैठकमै टुङ्ग्यो। तपाईँ भन्नुहोस् त, एउटा इमान्दार मान्छे जसले चाहिँ यो मुद्दालाई इमान्दारिता पुरा पूर्वक उठाएर चुनाव नलडिकन होइन, जबसम्म मेरो मुद्दा फत्ते हुँदिनँ म चुनाव लड्दिनँ, म कुर्सीमा बस्दिनँ भन्ने एउटा व्यक्ति मलाई देखाउनुहोस् न।
तर हामीले चाहिँ प्रायः जस्तो प्रजातान्त्रिक मोर्चा हुन त लामो समयदेखि सत्तामा बसिरहेको छ पहाडको है, जिटिए चलाएर बसिरहेको छ। तर चुनावमा जहिले पनि हामी देख्छौँ है, लोकसभा चुनाव, विधानसभा चुनावमा जनताले त्यति प्रजातान्त्रिक मोर्चालाई सपोर्ट गरेर भोट गरेको देख्दैनौँ। यसपालि कस्तो छ माहौल?
हेर्दै जाउँ न, जनताले पनि बुझ्दै, उहाँहरूले पनि बुझ्नुभएको छ। जनताले जुन चाहिँ आधारमा हामीलाई भोट दिएको थिएन त्यही मुद्दाकै कुरा आउँछ यसमा जोडेर। हेर्नुहोस्, जुन चाहिँ मुद्दा विषय लिएर हामीले जनताले हामीलाई पर सारेको थियो, जनता सचेत छ। तपाईँहरूको माध्यमबाट, सोसियल मिडियाको माध्यमबाट र प्रत्यक्ष जनताले पनि बुझेको छ कि अब पनि त्यही मुद्दा, त्यही व्यक्ति, त्यही पार्टी, यिनीहरूलाई सँगै लिएर हिँड्ने कि होइन, हाम्रो क्षेत्रीयतालाई बचाउने, हाम्रो क्षेत्रको विकास, हाम्रो क्षेत्रको उन्मुक्तिको लागि लड्ने भन्ने कुरो जनताले बुझेको छ। र आउने दिनमा जसै जसै प्रचार अगाडि बढ्दै जान्छ, अब त नोमिनेसन भएकै छैन, नोमिनेसन भइसक्छ, त्यसपछि हाम्रो स्ट्राटेजी हुन्छ, को को मैदानमा छन्, के कस्तो छन्, अनि त्यसपछि थाहा हुन्छ, तपाईँहरूलाई हामी अवगत गराउँछौँ।
होइन, मैले अघि पनि भन्दै थिएँ, जस्तो प्रकारले पहिला त तपाईँहरूको दुई दलमा चाहिँ प्रायः जस्तो म्याच हुन्थ्यो नि त होइन, यहाँनिर योपालि चाहिँ ट्रायङ्गुलर भयो। अन्त जुन चाहिँ मुद्दा विषय लिएर तपाईँको प्रतिद्वन्द्वीले भोट मागिरहेको थियो है, योपालि त्यो मान्छेले विश्वास नगर्ला, तर त्यो भोट तपाईँहरूमा कन्भर्ट हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
हामीले भोट कन्भर्ट हुने नहुने त्यो पछिको कुरा हो, बुझ्नु भएन? मैले भने त हामीले अहिले कसैलाई अपोनेन्टको रूपमा हेरेकै छुइनँ। जुन दिन नोमिनेसन फाइल हुन्छ त्यसको भोलिपल्ट फेरि तपाईँसँग म फेरि संवाद गर्नेछु।
हुन्छ, अरू अन्य के का भन। अच्छा, यहाँनिर एउटा प्रश्न, जस्ट प्रतिद्वन्द्वी कुरा गरिहाल्दिनँ भन्नुहुँदा, तथापि है बीजेपी भारतीय जनता पार्टी जो तपाईँहरूको एकदमै प्रतिद्वन्द्वी हो पहाडमा है, उहाँको जुन अन्तर्कलह अहिले भइरहेको छ नि, यसले चाहिँ कति फाइदा पुग्न सक्छ?
त्यो उहाँहरूको आन्तरिक कुरा हो, हेर्नुहोस्, उहाँहरूको आन्तरिक कुरामा म कुनै टिप्पणी गर्न चाहदिनँ, होइन? त्यो सबै पार्टीमा हुन्छ, यो यहाँ मात्रै होइन, यो पुरा बङ्गालमा भइरहेको छ उहाँहरूको, होइन? त्यो समय बलवान हुन्छ, मान्छे बलवान हुँदैन, त्यो समयले बताउँछ।
भनेपछि योपालि तपाईँहरू एकदमै पूर्ण विश्वस्त हुनुहुन्छ, यसपालि चाहिँ 3वटा सिटमा तपाईँहरूको विजय पताका लहरिन्छ भन्ने।
अनि हार्नु को लड्छ यार, जित्नु त लड्ने हो नि त। हार्छु भनेर त कोही पनि, जतिजनाले चाहे इन्डिपेन्डेन्ट होस् चाहे कोही पनि होस्, जसले नोमिनेसन दर्ता गर्नुहुन्छ, फाइल गर्नुहुन्छ, उहाँहरूले जित्छु भनेर त चुनाव लडेको हुन्छ नि त, हो कि होइन भन्नुहोस् त ल। अनि कसले जित्छ कसले हार्छ भन्ने कुरा पछिको हो। र अन्तर्कलहको, हाम्रोमा अन्तर्कलह छैन, अरूको अन्तर्कलहमा हामी समय बर्बाद गर्दैनौँ।
हुन्छ दाजु, अब समयको प्रतीक्षा गरौँ, चुनाव नजिक छ है।
धन्यवाद।
हुन्छ, धन्यवाद।